विराटनगरमा जापान सरकारको अनुदानमा व्यापक खानेपानी सुधार आयोजना सुरु भएको छ। जाइकाको सहयोगमा सिमिजु कर्पोरेसनद्वारा कार्यान्वयन हुने यो परियोजनाले सहरको पुरानो र जीर्ण खानेपानी वितरण प्रणालीलाई पुनर्निर्माण गर्न लागि हो। विराटनगरमा खानेपानी सुधार आयोजनाको काम बढेसँगै सडक भने पुनः भत्काउन थालिएको छ। विभिन्न स्थानमा सडकको छेउ खन्ने कार्य भइरहेको छ।
धेरै पब्लिकले चाहिँ सोध्नु भएको छ, यसरी पिच भइसकेका सडकहरू चाहिँ के को लागि फेरि खनिएको होला भनेर धेरै पब्लिकले चाहिँ आफ्नो इच्छा जताउनु भएको थियो। त्यही अनुसार चाहिँ आज हामी यहाँ खानेपानी नेपाल खानेपानी संस्थानका प्राविधिक सरसँग कुरा गर्दैछौँ। सर, यो के को लागि खनिँदैछ यो सडकहरू चाहिँ?
यो जाइका प्रोजेक्ट हो तपाईँको यो पुरानो जीर्ण भएको पाइपहरू फेरेर नयाँ पाइपलाइन विस्तार गर्नुको लागि, यो जनताको लागि पुरानो पाइप निकै गहिरो र काम गर्नु अप्ठ्यारो भइरहेको हुनाले अहिले के भन्छ नयाँ तरिकाले नयाँ पाइपहरू गरेर शुद्ध खानेपानी दिनको लागि यो पाइपलाइन गर्न लागेको हो।
विराटनगरका कुन कुन स्थानमा चाहिँ यसरी अब कस्तो के हिसाबले खनिँदैछ?
विराटनगरको तपाईँको यो योजना जाइका प्रोजेक्ट हो, तपाईँको जापानिज सरकारको लगानी भइरहेको परियोजना हो। यो तपाईँको देवकटा चौक, मुनालपोत, तिनपनी र यता डिपिएस पछाडि तपाईँको छ कि ठुलो प्रोजेक्टको छ। त्यहाँ तपाईँको फिल्टर प्लान्ट सहितको शुद्ध खानेपानी जनताको घर घर धारा धारामा पुर्याउनको लागि यो योजना चालु भएको हो। यो तपाईँको जुन मेन रोडहरू छ नि, मेन बजार एरिया छ नि, कोड एरिया, त्यसमा पुरानो पाइप निकै गहिरो पाइप, तपाईँ त्यो के छ मेन्टेनेन्स मर्मत गर्नु पनि अप्ठ्यारो, तपाईँको धारा दिनु पनि अप्ठ्यारो भइरहेको त्यो त्यसैलाई सुधार्नको लागि यो योजना तपाईँ निकै अगाडिदेखि यो भइरहेको थियो कि तपाईँ कोरोना 2072 कोरोना कालदेखि नै योजना सुरु भएको, तर कोरोनाले गर्दाखेरि अब सर्वे यताउता काम ढिलो भएकोले अहिले हाल आएर यो प्रोजेक्ट सुरु भएको हो।
जस्तो यो अनुदानको पैसाले चाहिँ यसरी अब यो पाइप विस्तार हुँदैछ होइन, अब यो सडक खनिसकेपछि फेरि यो बनाउने कार्य पनि के त्यही अनुदानकै पैसाले जापानिज कम्पनीले नै गर्ने हो?
हजुर हजुर, यो सबै एउटै उसमा टेन्डरैमा भएको हो, एउटै प्रोजेक्ट हो तपाईँको। यसमा तुरुन्तै तपाईँको यो पाइपलाइन विस्तार गरेर पानी चाल्नु सबै तपाईँको जस्ताको त्यस्तै पहिलाको जुन अवस्थामा रोड थियो नि त्यसै अवस्थामा हुन्छ। तर अहिले काम गर्दाखेरि अलिकति जे होस् जनताहरूलाई नराम्रो भएछ, तर पछि गएर जनताले राम्रो नै महसुस गर्छ, त्यसको लागि यो नयाँ योजना भएको हो।
जे होस् यसले अब फेरि हाम्रो महानगरपालिका तथा भनौँ स्थानीय सरकारको बजेट चाहिँ यसमा फेरि एक्स्ट्रा अरू कुनै लाग्दैन नि थप।
होइन, केही छैन यसमा, तपाईँको जापानिज सरकारको लगानी हो, जापानिज सरकारले मात्रै लगानी गरेको हो, यसमा अरू केही बजेटहरू यताउताको केही आउँदैन।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
खानेपानीको विस्तार गर्नुपर्ने जरुरी वडालाई प्राथमिकतामा राखी पाइप विस्तार कार्य भइरहेको छ। खानेपानीको पाइप विस्तार गर्नुपर्ने जरुरी वडालाई प्राथमिकतामा राखी पाइप विस्तार कार्य भइरहेको खानेपानी संस्थानका प्रमुख सन्तोष रौनियारको भनाइ छ। विराटनगरमा खराब खानेपानी वितरण प्रणालीका कारण स्थानीय बासिन्दाहरू हेपाटाइटिस सहित विभिन्न गम्भीर स्वास्थ्य समस्याहरू विगतमा झेल्न बाध्य भएका थिए। पुरानो र जीर्ण पाइप प्रणाली, फोहोर पानीको अनियन्त्रित मिश्रण र ढल निकासा सँगै पानीको पाइप जोडिएका कारण स्वास्थ्य जोखिम अत्यन्त बढेको थियो। यस महत्वाकांक्षी परियोजनाले सहरका विभिन्न क्षेत्रमा कुल 68 किलोमिटर सडक क्षेत्रमा नयाँ खानेपानी पाइप विस्तार गर्नेछ। विराटनगरका विभिन्न वडाहरूमा नयाँ पानी संरचनाहरू, पानी ट्याङ्की, पानीका कुवा र आधुनिक फिल्टर प्लान्ट स्थापना गरिनेछ। परियोजनाको कुल लागत 2 अर्ब 54 करोड जापानी यानमा यो योजना निर्माण सम्पन्न हुनेछ। यो योजनाले 1 लाख नगरवासीलाई सुरक्षित र गुणस्तरीय खानेपानीको पहुँच प्रदान गर्ने लक्ष्य राखेको छ। 2026 सम्ममा परियोजना पूरा गर्ने योजना रहेको छ। विराटनगर महानगरपालिका, नेपाल खानेपानी संस्थान र जापानी निर्माण कम्पनी सिमिजु कर्पोरेसन बीच संयुक्त प्रयासमा यो योजना अघि बढाइएको छ। सडक खन्दा प्रत्येक स्थानमा 55 सेन्टिमिटर चौडाइ र 125 सेन्टिमिटर गहिराईसम्म खनिनेछ। साथै सडक खन्ने कार्य सुरक्षित तवरले हुँदैछ।